डिजिटल ठग अर्थात बिर्ख बिश्वकर्मा यसरी ठगे सोझा नेपाली। जुम्लाका बिर्ख विश्वकर्माले एक दिन सामाजिक सञ्जालमा आफूलाई क्यान्सर लागेको घोषणा गरे। मृत्युको मुखमा पुगेको बताउँदै बिलौना गरे। उपचार गरेर जीवन बचाउन मसँग पैसा छैन भन्दै उनले रोएको, उपचार गराउन भन्दै जहाजमा चढेको फोटो भिडियो सामाजिक सञ्जालमा पोस्ट गरे। ओइलाएको अनुहार, आँसु टिलपिलाएका आँखा लिएर उनले सहयोगको याचना गरिरहे। सहयोगका लागि कलाकारहरूले अभियान नै चलाए। मनकारी नेपालीको मन पग्लिहाल्यो। देश तथा विदेशमा रहेका नेपालीले आफ्नो घाँस काटेर लाखौँ होइन करोडौँ सहयोग गरे। सहयोग आउन थालेपछि उनले व्हिलचेयरमा बसेका तस्बिरहरू कहिले विमानस्थलबाट त कहिले अस्पतालको चौर र डेराबाट सार्वजनिक गरिरहे। तस्बिरहरूमा उनले आफ्नो भावना बेचे, तर कसैले बुझ्न खोजेनन् उनलाई साँच्चैकै क्यान्सर भएको थियो कि थिएन। उनले यो संसारमा मेरो कोही पनि छैन, तपाईँको सानो सहयोगले मेरो जीवन बच्न सक्छ भन्दै आँसु बगाउन छोडेनन्। तर उनको त्यो आँसु बनावटी हो भनेर कसैले बुझ्न सकेनन्। बिर्खको आन्द्रामा घाउ भएको थियो, एकपटक उपचार पनि गराएका थिए, तर उनलाई क्यान्सर भने भएको थिएन। न औषधि चलेको थियो, न त उनले क्यान्सरको कुनै उपचार नै गराएका थिए।